बालबालिकामा विकासको समस्या। Cerebral palsy. Cerebral palsy के हो अथवा सीपी? सेरेब्रल पाल्सी भनेको शरीरको विकासमा चालचलन र आसनको विकासमा असर पार्ने समस्याहरूको समूहको व्यापक अवधारणा हो। यसले शरीरका गतिविधिहरूमा सीमितता ल्याउँछ र यसका साथै दृष्टि, सुनाइ, संवेदना, मनस्थिति, संवाद र व्यवहार लगायतमा पनि समस्या निम्त्याउँछ वा शरीर काम्ने र बाउडिने जस्ता लक्षण देखाउँछ। सेरेब्रल पाल्सी के कारणले हुन्छ? सेरेब्रल पाल्सी बालबालिकाको हुर्किन नसकेको कलिलो मस्तिष्कमा चोट लागेको कारणले हुन्छ। गर्भमै हुँदा, जन्मिँदा वा बच्चा हुर्किँदै गर्दा। गर्भावस्थामा आमाले लागु औषध वा रक्सी वा अन्य हानिकारक कुरा सेवन गरेमा, गर्भाशयको संक्रमण, आमालाई उच्च रक्तचाप वा गर्भाशयमा बच्चा बस्ने ठाउँमा समस्याहरू भएमा सेरेब्रल पाल्सी हुन सक्छ। मस्तिष्क राम्ररी विकास नभएमा, जन्मजात समस्या भएमा, एकदमै लामो सुत्केरी व्यथाका बेलामा मस्तिष्कमा अक्सिजन नपुग्ने अवस्थामा, बच्चा जन्मिसकेपछि ब्याक्टेरिया वा भाइरसको संक्रमण भएमा पनि सेरेब्रल पाल्सी हुन सक्छ। सेरेब्रल पाल्सीका 7 देखि 14% मामिलाहरूमा वंशानुगत कारण रहेको अनुमान हुन्छ। सेरेब्रल पाल्सी भएका बालबालिकामा हुने मोटरको कमजोरीमा अक्सर यी कुरा देखिन्छन्। स्थूल विकासमा ढिलाइ, राम्ररी विकास नभइसकेको अनुहार र शरीर, असामान्य मांसपेशीको स्वरूप, उदाहरणका लागि एकदमै कसिला वा एकदमै लचिला मांसपेशी, असामान्य हिँडाइ तरिका वा हात चलाउने तरिका। सेरेब्रल पाल्सी भएका बालबालिकाको मद्दत कसरी गर्ने? उपचारको मेरुदण्ड भनेको धेरै कसिला मांसपेशीको स्वरूपको यससँग सम्बन्धित समस्याहरूको उपचार गर्नु वा काम गर्नु हो। तन्काउने जस्ता फिजियोथेरापीले कसिएका मांसपेशीमा लचकता ल्याउन र जोर्नीहरूमा गाँठो पर्न नदिन मद्दत गर्न सक्छ। मांसपेशीको लचकता बढाउन र चलमल गराउने विभिन्न गतिविधिका लागि फिजियोथेरापिस्टहरूले विभिन्न किसिमका उपकरणहरू प्रयोग गर्नेछन्। बच्चाको चलमलमा सुधार गर्नका लागि उनीहरूले उपयुक्त साधनहरूको प्रयोग गर्नेछन्। दैनिक रूपमा सिकाइ र संवादका लागि सहजीकरण गर्न आवश्यक उपकरण र संवादका सामग्रीहरू घर र स्कुलमा उपलब्ध गराउनुपर्छ। यी बालबालिकालाई उपयुक्त हेरविचार गरिनुपर्छ र बच्चा र उनीहरूको हेरविचार गर्नेहरूलाई उपयुक्त शिक्षा दिनु धेरै जरुरी छ। अलग अलग बालबालिकालाई फरक फरक उपचार चाहिन्छ, जस्तै औषधि र शल्यक्रिया। औषधि मुख्य गरी मांसपेशीको कसिलोपन कम गर्न र चलमल सहज बनाउनका लागि हुन्छ। जोर्नीहरूको कमजोरी हटाउन अर्थोपेडिक शल्यक्रिया उपयोगी हुन सक्छ। यसबाहेक सिलेक्टिभ डोर्सल राइजोटोमी शल्यक्रिया मार्फत स्पाइनल कर्डका निश्चित तन्तुहरू काटेर मांसपेशीको कसिलोपन कम गर्न सकिन्छ। सेरेब्रल पाल्सी भएका बालबालिकाहरूको दृष्टिकोण कस्तो हुन्छ? यदि बालबालिका 2 वर्षको उमेरसम्म पनि बस्न सकेनन् भने, 7 वर्षको उमेरसम्म पनि हिँड्न सकेनन् भने उनीहरूको पछिको जीवनमा पनि एक्लै हिँड्ने क्षमता कम हुन्छ। अर्कातिर यदि उनीहरू 9 महिनाका हुँदा टाउको राम्ररी सम्हाल्न सक्छन् भने, 2 वर्षको उमेरमा बिना सहारा बस्न सक्छन् भने वा 2.5 वर्षको हुँदा क्रल गर्न सक्छन् भने पछि गएर उनीहरू आफ्नै भरमा हिँड्ने सम्भावना हुन्छ। सेरेब्रल पाल्सी भएका बालबालिका हुर्किँदै जाँदा निम्न किसिमका समस्याहरू आउन सक्छन्। मांसपेशी र हाडहरू बाङ्गोटिङ्गो हुने र निरन्तर दुख्ने, टेन्डनहरू धेरै चलेर दुख्ने लक्षणहरू देखा पर्ने, आर्थराइटिस र नराम्रा परिवर्तनहरू हुँदै जान्छ, सामान्यतः हिप, घुँडा, गोलीगाँठो, लम्बर र सर्भिकल स्पाइनमा। थेरापीमा बालबालिका र उनीहरूका परिवारको सक्रिय सहभागिताले यी समस्याहरू कम गर्न मद्दत गर्छ। उपयुक्त उपचार र सहयोगबाट सेरेब्रल पाल्सी भएका मान्छेहरू अरूसँग प्रभावकारी रूपमा संवाद गर्न सक्छन्, शिक्षाबाट लाभ लिन सक्छन्, समुदायमा र उपयुक्त रोजगारमा आबद्ध हुन सक्छन्। त्यसैले सेरेब्रल पाल्सी भएका बालबालिकाको समस्या सुरुमै पहिचान गर्नु र उपचार गर्नु एकदमै जरुरी छ।